स्याउ कम्बिनेसन मजाले यसलाई पकाइयो होइन। अमला पनि छ, स्याउ पनि छ। अब यसलाई मजाले छानेर चाहिँ पिउने, बिहानीको ड्रिङ्क लिएर ड्रिङ्क सम्झेर, अनि बाँकीलाई चाहिँ फेरि बिरेनुन, ज्वानो, सौँफ, जिरा हालेर चाहिँ क्यान्डी बनाउने पिसेर।
क्लब हाउसमा तर बोल्न धेरै कम भइसकेको रहेछ लक्ष्मण अहिले सबैको। मान्छेहरू पहिले झगडा मार्केट बढ्दाखेरि आमाम काटौँला मारौँला जस्तो गर्थे क्लब हाउसमा पनि, अहिले शान्त हुन्छ हौ अचेल त दिल्ली।
त्यसो हुनाले चाहिँ आज हेर्नुभयो यो अमलाको सबै सुन्नुभयो, हेर्नुभयो। अब यो खानाको लागि ड्रिङ्क भएको छ।
किन बोल्ने अब बेकारमा यहाँ बोल्नु पनि छ।
कृपया शान्तिपूर्वक यो मेरो समस्त भिडियो हेरिदिनु भएकोमा अब तपाईँहरूले न सब्सक्राइब जसले सब्सक्राइब गर्नुभएको छैन उहाँले सब्सक्राइब गरिदिनु हुन्छ भन्ने आशाका साथ यस्ता समाचार भिडियो चाहिँ लिएर आइरहन्छु।
अब आफ्नो समय खर्च गरी गरी बेकार गाली खानलाई किन
विशेष चाहिँ सेयर बजारसँग सम्बन्धित हुन्छ डाइलगहरू पनि।
भोटेकोसीको पानीको सार र कहाँ खाने?
ल अब आजको लागि मैले यहीँ अन्त गरेँ। अब
सिंहदरबारको हो, यस्तो ताल छ थुक्क बेइज्जती जाने बेला अब अर्थतन्त्र सुधार्नुपर्ने 10वटा बुँदा भनेर लेख्ने बेला किताब यस्तो छ नि, अब आफूले केही नगर्ने अनि अर्कोलाई चाहिँ लेख लेखेर दिने, लाज शरम नभएका के हुन्छन्, यस्तो तालले हुन्छ।
अमला र के को प्याक हो यो, के को प्याक हो यो बिहानी डाइट, यो बिहानी डाइट के को प्याक हो? अमलाको साथसाथै यो के हो?
जलवायुको असर र अतिक्रमण देखिएका जनताहरू भए पनि तर डिभिडेन्ड चाहिँ कति वर्षदेखि देखाइन, गाह्रो छ।
यमी यमी
यो बिजनेस न्युजमा छ।
अमला र अर्को चाहिँ के हो ल चिन्नुहोस् त, अमला र के हो?
कुमारी ब्याङ्कको एजिएम सिद्धियो। पर्यटन मन्त्रीज्यू इन्जिन मर्मतको समय कति हो भनेर निगम कार्यकारी अध्यक्षलाई सोध्ने कि टुल्लु टुल्लु अझै हेरेर बस्ने हो भनेर यो नेपाल वायुसेवा निगमको हिजो टायर पङ्चर भएर टायर खोज्ने कति समय लाग्ने हो।
यो बिहानी ड्रिङ्क तयार पार्दैछु म।
गुरुले दुखी हुँदै जवाफ दिए, आजको एक सातामा तिम्रो मृत्यु हुँदैछ। गुरुले नै भनिसकेपछि शिष्यलाई पूर्ण विश्वास भयो। चिन्तित हुँदै गुरुको आशीर्वाद लिएर उनी कुटीबाट बाहिर निस्किए। बाहिर निस्किँदा उनको स्वभाव बिल्कुलै बदलिएको थियो। बाहिर निस्केपछि उनले जसजसलाई भेटे उसित बडो प्रेमपूर्वक भेटघाट गरे, कसैमाथि क्रोध देखाएनन्। कुनै समय आफूले गलत व्यवहार गरेका साथीसित पनि भेटघाट गरे, उनीसित हार्दिकताका साथ क्षमायाचना पनि गरे। हेर्दा हेर्दै सन्तले भनेको एक साताको अन्तिम दिन पनि आइपुग्यो। अन्तिम दिन एकपटक गुरुको दर्शन गरेर आशीर्वाद लिने मनसायले शिष्य गुरुको कुटीमा पुगे। उनले गुरुलाई प्रणाम गर्दै भने, गुरु अब मेरो जाने समय हुन लाग्यो, मलाई आशीर्वाद दिनुहोस्। सन्तले आशीर्वाद दिँदै शिष्यसित प्रश्न गरे, यो एक साताभरि तिमीले के के गरेर बितायौ? के तिमी पहिले जस्तै मानिससित रिसायौ? शिष्यले जवाब दिए, होइन गुरुदेव, म यो सातामा कसैसित रिसाइन, मैले सबैसित प्रेमपूर्वक भेटघाट गरेँ। मैले विगतमा जसको मन दुखाएको थिएँ सब उनीहरू सबैसँग माफी पनि मागे। शिष्यको जवाब सुनिसकेपछि गुरुले मुसुक्क मुस्कुराउँदै जवाब दिए, हो यही हो मेरो जीवनको रहस्य। जब एक न एक दिन मरेर जानु नै छ भने बेकारमा कसैसित किन रिसाउनु, किन कसैको मन दुखाइरहनु भनेर यो आजको प्रेरक प्रसङ्ग रहेछ। ठ्याक्कै तपाईँ हामी सबैलाई लाग्ने गरेर छ, तर के गर्ने, हामी पनि कम त कहाँ छौँ र, आफूले पाएको पीडा त बिर्सिँदैनौँ नि भन्नेसँगै अब लागौँ आजको अर्जुन पराजुलीको कवितातिर। अब कवितातिर लाग्दा 2 फेब्रुअरी भनेको अलि लामो रहेछ। आजको तातो तातो पढौँ, 28 मिनट अगाडि आएको रहेछ। बारले चर्छ बाली, बारले चर्छ बाली, तालचाले फोर्छ गाह्रो भने सम्झनु यो देश मेरो हो। पसिनाले किसान बगायो, भोकले मान्छे खायो भने सम्झनु त्यो देश मेरो हो। फुली बेचेर नाकको किनिन चामल आमाले, मृगौला बेचेर बाले छोरीलाई जामा हाले भने सम्झनु त्यो देश मेरो हो। छोरा छोरीले छोड्यो आफन्त तनले, गयो सासले पनि छोडेर, छोडेन मानेन छोड्न मनले भने सम्झनु त्यो देश मेरो हो भनेर अलिक पहिला थियो, यो फेरि अपलोड गर्नुभएको छ। ल कविवरलाई धन्यवाद दिँदै आज मसँग भएका सम्पूर्ण सङ्कलित सामग्रीहरू सकिए। गुड मर्निङ नमस्कार भनेर सुरु भएको आजको च्याटमा रेकर्ड ब्रेक भएको छ। 149 50वटा च्याट देखिन्छ। अस्ति अस्ति 30-40वटा पनि नहुने च्याट हो। आज चाहिँ एउटा खुसीको कुरा हो। नमस्कार गुड मर्निङबाट सुरु भएको आजको र समाचार लिङ्कहरू पठाउनु भएको छ। सेयरका लिङ्कहरू त यो फेसबुकका लिङ्कहरू हामी खासै हेर्ने कोसिस गर्दैनौँ। मार्चा खसेर खान जाँदिनँ, छिटो चलमल जान्दिनँ, कुनै दिन सिकाउनु होला भन्ने कुरो छ। आजको प्रसङ्गहरू च्याटमा लेखेको मैले बुझ्न सकेको छैन। साथीहरू सायद उत्तर प्रत्युत्तरहरू होला। यसपछि अब लेख आउँछ जेठमा गभर्नरको 2082मा अर्थतन्त्र बचाउन राष्ट्रले गर्नुपर्ने 10वटा काम भनेर, यो त पक्का हो, आउनेवाला छ। अब लेख आउँछ महाप्रसाद अधिकारीको जेठ 2082मा अर्थतन्त्र बचाउन राष्ट्रले गर्नुपर्ने 10 बुँदा, यसमा त डाउट छैन। हेर्नुहोस् अब यसपछि म अलि तलतिर जान्छु। मान्छेलाई कसलाई के कसलाई के जतिलाई के भन्ने कुरो छँदैछ। हेर्नुहोस्, यहाँ साथी एकजना लेख्नु भएको छ, म्युजिक बजाई बजाई समाचार पढ्दा त आफूलाई ठुलै पत्रकार हुँ भन्ने लाग्छ भनेर लेख्नु भएको छ। तर मलाई यो म्युजिक भनेको तपाईँलाई पत्रकार सोच्नुभयो, मलाई त पानी पिउने खोक्ने ठाउँ हो भनेर मैले बुझेको छु, धेरै पटक यहाँहरूलाई भनेको छु। त्यही भएर धेरै ठुला कुरा हामीलाई गर्न आउँदैन, तर जे देखाएको छ हामीलाई भन्न डर पनि लाग्दैन, लाज पनि लाग्दैन भन्ने कुरा आयो। हेर्नुहोस्, कुरो यति बुझ्नु होला, यो म्युजिक भनेको मेरो लागि सास फेर्ने, थुक निल्ने र पानी पिउनको लागि हो भन्ने कुराको जानकारीसँगै लु आइदिनु भयो, सुनिदिनु भयो, यहाँ सबैलाई धन्यवाद। र आज झन् सुन्नुहुने आउनुहुने 600 प्लस सबैलाई धन्यवाद व्यक्त गर्दै आजको लागि रुम बन्द गरेँ। यहाँहरू सबैको जय होस्, सबैलाई नमस्कार।
लेभलमा किने हो नि त। नबिल, निका, एभरेस्ट, चार्टर जहाँ थिए 2500 नेप्से हुँदाखेरि अहिले 2600 2700 नेप्से हुँदा त्योभन्दा तल छन्। हेर्नु, 2 अङ्क नेप्से 200 अङ्क माथि छ, किनेको भन्दा माथि छ नि त 200 अङ्क। तर ती कम्पनीहरू चाहिँ तल आए होइन। फेरि कुनै कुनै हाई क्याप छन् होइन, त्यो लेभलको भन्दा पनि अहिले माथि छन्। हेर्नुहोस्, त्यो पनि हुँदो रहेछ। नआतिनु, पैसा फिर्ता आउँछ, पैसा फिर्ता आउँछ होइन, पैसा फिर्ता आउँछ भने म पनि चुप लगाएर बसिरहेको छु, केही छैन। भन भन, के के भन्छौ भन भनेको छु, सुनिरहेको छु। बोल्न चाहिँ अलिक कम गर्दै हो मान्छेहरूले धेरै।
अझै यो अमला र स्याउको कम्बिनेसनलाई मेरो युट्युबमा बिहानको यल दरबारको सेयर समाचारहरू पनि छ, कृपया हेरेर लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला। धन्यवाद।